तपाईँलाई भेट्न को आएको थियो? बुढा? बुढा भेट्न आएको? कति वर्षपछि आएको? नमस्ते अनि welcome to बिकाशा टिभी। बिकाशा टिभीको यो नयाँ भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र मैले हाम्रो देई दिदी, गोपाल दाईहरूको बारेमा धेरै हुन्छ नि नन स्टप भिडियोहरू पहिला अपलोड गरेको थिएँ। एकदम धेरै भिडियोहरू ऱ्यापिडली भिडियोहरू आउँथ्यो यो घर बनिरहँदाखेरि चाहिँ। तर अहिले पछिल्लो टाइम चाहिँ म पनि चितवन आउन पाइरहेको थिइनँ, दिदीलाई गोपाल दाईलाई भेट्न पनि पाइरहेको थिइनँ। र अहिले चाहिँ उता भीमबहादुर विक दाईको घर बनिरहेको कारणले गर्दा चाहिँ म यहाँ आएको थिएँ। र दिदीको नागरिकता बनाउनका लागि हामी धेरै पटक वडा कार्यालय, सिडिओ कार्यालय गयौँ, तर अब त्यो विभिन्न कारणले बनेन। त्यो कुरा मैले भिडियोमा भनिसकेको छु, उहाँको छोरीहरू आइसकेपछि बनाएको थिएन। अहिले चाहिँ मैले एउटा खबर के थाहा पाएको छु भने आज चाहिँ उहाँको छोरीहरू आउनु भएको थियो र दिदीको नागरिकता बनाउनको लागि आउनु भएको थियो र उहाँको श्रीमान खोजेर ल्याउँछौँ भनेर उहाँले भन्नुभएको थियो। वडामा जस्तो खालको उहाँले कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट अनुसार नै उहाँले आफ्नो बुवालाई चाहिँ खोजेर ल्याउनु भएको रहेछ। यहीँ आउनु भएको थियो अरे भन्ने कुरा सुने। आउनु भएको थियो होइन? भिनाजु आउनु भएको रहेछ है अस्ति, तपाईँले देख्नु भएन? गोपाल दाई चाहिँ हुनुहुन्थेन अरे, तर देवी दिदीको कुरा अनुसार चाहिँ उहाँलाई भेट्न उहाँको श्रीमान आउनु भएको थियो अरे। अब कति वर्ष पछाडि आउनु भएको थियो होइन, अब दिदीलाई एक्ज्याक्टली त्यो हुन्छ नि कति वर्ष पहिला आउनु भएको थियो भन्ने कुरा पनि थाहा छैन। मैले चाहिँ उहाँको कुरामा अलिकति हुन्छ नि हो कि होइन भन्ने कुरा लागिरहेको थियो, तर स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ दिदीलाई भेट्नलाई आउनुभएको र नागरिकताको प्रोसेस चाहिँ अगाडि बढिरहेको भन्ने कुरा चाहिँ मैले थाहा पाएको छु। आज चाहिँ मलाई पर्सनली एकदमै ग्ल्याड फिल भएको छ। दिदीहरू राम्रो घरमा बसिरहनु भएको छ र कहीँ कतै उहाँको नागरिकता बन्ने जुन हामीले शुभारम्भ गरेका थियौँ, त्यो शुभारम्भ गरेको काम पनि अहिले अगाडि बढ्दैछ। अब उहाँको पतिका तर्फबाट नागरिकता बनोस् अथवा माइती गोपाल दाईका तर्फबाट नागरिकता बनोस्, जहाँसुकैबाट नागरिकता बनोस्, मैले पहिला पनि भनेको थिएँ, रन्जिताजी, निशान दाई, हामी सबैजनाको एउटै मात्र इन्टेन्सन के थियो भने दिदीको नागरिकता बन्नुपर्छ, उहाँले चाहिँ भत्ता पाउनुपर्छ भन्ने खालको कुरा थियो हाम्रो। र त्यो इच्छामा चाहिँ कुठाराघात हुन्छ कि भन्ने जुन डर थियो, त्यो डर चाहिँ अब लगभग अन्त भइसकेको छ। दिदीको नागरिकता बन्ने प्रोसेसमा गएको छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको छु। अब मैले उहाँहरूसँग मेरो कन्ट्याक्ट छैन, त्यो कारणले गर्दाखेरि चाहिँ अब के भइरहेको हो एक्ज्याक्टली प्रोसिडियर मलाई थाहा छैन, तर जति मैले थाहा पाएँ त्यो कुरा चाहिँ मैले मेरो दर्शकहरूलाई भन्नुपर्छ जस्तो लागेर मैले यो भिडियो बनाइरहेको छु। अब चाहिँ एकैछिन म उहाँहरूसँग कुराकानी गर्छु र इन डिटेल उहाँहरू के भन्नुहुन्छ त्यो कुरा पनि हामी हेरौँ भिडियोमा। गोपाल दाई, अनि दिदीलाई भेट्न भिनाजु आउनु भएको थियो अरे हो? भेट्नुभयो तपाईँले? तपाईँले भेट्नु भएन? अस्ति आउनु भएको? तपाईँले चाहिँ भेट्नु भएन? ए, अनि तपाईँलाई भेट्नु भएन भिनाजुले? ए, अनि दिदीलाई 2 दिन लग्या हो, नागरिकता बनाउन लग्नु भएको थियो? कहाँ लगेको? चोबार, देवघाट, हेटौँडा, हेटौँडातिर? वार्डमा? यहीँको वार्डमा? यही वडाको वार्डमा? अस्ति हामी गएकै ठाउँमा तपाईँ पनि जानुभएको थियो? तपाईँ जानु भएन? दिदी अस्ति नै हामी गएको ठाउँमा गएको हो? त्यही ठाउँमा गएको हो कि हेटौँडा गएको? त्यो अस्ति हामी गएकै ठाउँमा हामी दुईचोटि गएको थियौँ नि, त्यही हो। अनि के भने त नागरिकता बन्छ रे? बन्छ रे? अनि तपाईँले चाहिँ भिनाजुलाई भेट्नु भएन? तपाईँले पहिला कहिले देख्नु भएको थियो भिनाजुलाई? कति वर्ष पहिला? कति वर्ष? धेरै भइसक्यो? धेरै वर्षपछि बल्ल भेटेको, अहिलेसम्म भेटेको छैन। अस्ति यहाँ भिनाजु आएको बेलामा चाहिँ कहाँ जानुभएको थियो तपाईँ? काममा जानुभएको थियो क्या? ए, अनि जङ्गल त जानु छोड्नु भएर चाहिँ? जङ्गल त जानुहुन्न? अब जङ्गल त जानुहुन्न है? जानुहुन्छ? अब हाम्रो देवी दिदीको श्रीमान आउनु भएको थियो अरे उहाँलाई भेट्न।
आउनुभएको थियो।
हजुरले देख्नुभयो?
देखेँ।
ए, यसअघि देख्नु भएको थियो थिएन? एउटै छिमेकमा भए पनि अहिलेसम्म श्रीमान देख्नु भएको थिएन।
देखेको थिएन।
कसले लिएर आउनु भएको थियो उहाँलाई चाहिँ?
उहाँको छोरीहरू, छोरी अनि को को गएर ल्याउन त सोध्दै सोध्दै गएर अनि सोचखाच गरेर अनि भनिदियो, ओल्तिर पल्तिरकाले चिनेकाले भनिदियो होला नि के अरे।
हजुर।
अनि गएर अनि त्यहाँबाट लिएर आउनु भयो रहेछ।
हजुर।
हामीले पनि देख्यौँ।
हजुर। अनि कस्तो हुनुहुँदो रहेछ त? बोल्नु हुँदो रहेछ?
कस्तो हुने, पातला पातला।
कति वर्षको जस्तो हुनुहुँदो रहेछ?
खै त्यो त त्यति याद भएन बाबु, पातला पातला ढाका टोपी लाउनु भएको थियो, अनि तलतिर यस्तै तपाईँले लाए जस्तै के सुरुवाल टी सर्ट हो कि के हो कि त्यो त्यस्तो, अनि सर्ट लाएर आउनुभएको थियो।
हजुर हजुर। ए
लुगा पनि मैला मैला थिए, सुकिला थिएनन्।
जे होस् तपाईँले हाम्रो देई दिदीको बुढालाई देख्न पाउनुभयो।
देखेँ बाबु।
ल यो पनि ठुलै कुरा हो, देख्न पाइयो नि।
हो हो पाइयो।
उहाँको छोरीहरूले लिएर आउनु भएको थियो। ए ल, हजुरलाई खुसी लाग्यो।
खुसी लाग्यो आमै नि। अब खुसी त लाउने हो नि बाबु, अब कहिल्यै नदेखे मान्छेलाई देख्दाखेरि त हामीलाई नि खुसी लाग्यो नि त।
अब देईदीलाई राम्रो होला नि भन्ने आशा लागिरहेको छ तपाईँलाई?
राम्रो त के हुन्थ्यो, अब त्यस्तै हो,
जे होस् देख्न पाइयो। उहाँले नि श्रीमान देख्नुभयो कति वर्षपछि?
देख्न पाइयो। यहाँ अनि एकछिन आएर बस्नुभयो, अनि भित्र गएर हेर्नुभयो। अनि देईले जाने बेलामा अनि उहाँ आफ्टाडी कान्छीको छोरीले यहीँ बस भने हा भनेर देईको श्रीमानले भने,
कसलाई बस्ने भने?
के देईले बुढालाई, आफ्नो बुढालाई अनि यहीँ बस भने हा भनेर भन्नुभएको थियो के अरे।
ए अँ
अनि त्यहाँबाट फेरि आप्टाडी कान्छीको छोरीले अब यहाँ बसेर भोलि के हुन्छ के हुन्छ भोट जाने भनेर अनि फेरि आप्टाडी कान्छीको छोरीले लिएर गएको।
ए दिदीले चाहिँ यहीँ बस भन्नुभएको थियो अरे।
हजुर यहीँ बस भन्नु,
ए हस् आमा हस्,
देखेको कुरा भन्न त पऱ्यो नि होइन बाबु।
परे परे परे। दिदी हिजो कहाँ जानुभएको? हिजो हिजो गएको कि आज गएको? गएको नागरिकता बनाउन? को को गएको? कहाँ गएको? हेटौँडा? हेटौँडा गएको? ए कति दिन गएको? कति दिन? 2 दिन। 2 दिनसम्म जानुभयो। अनि नागरिकता बन्छ रे? कहिले बन्छ रे? खै त्यो त थाहा छैन। अनि के अरे तपाईँको बुढा भेट्न आएको तपाईँलाई? भेट्नुभयो बुढालाई? बुढालाई भेट्नुभयो? अनि के खाना दिनुभयो बुढालाई? चिया दिनुभयो? भात दिनुभयो? भात दिनुभयो बुढालाई? चिन्नुभयो बुढालाई? चिन्यो? ए कस्तो बुढो हुनुभएको रहेछ कि उस्तै हुनुहुँदो रहेछ? बुढो हुनुभएछ? अलिअलि बुढो कि धेरै नै बुढो? धेरै? ए थुप्रै वर्ष भएको थियो? ए बल्ल आयो है। खुसी लाग्छ तपाईँलाई? खुसी लाग्छ? अब के अरे बुढालाई बुढासँगै बस्ने हो? बुढासँग बस्ने कि नबस्ने? नबस्ने? यहाँ भाइसँगै बस्ने? गोपाल दाइ र तपाईँसँगै बस्ने है? अन्त नजाने, छोरीकहाँ पनि नजाने, अनि छोरीलाई यहाँ पनि नराख्ने, यहीँ दुईवटा दिदीभाइ बस्ने खाने यही गर्ने। आहा, हाम्रो दिदी त कति खुसी भएको है। घरमा अनि भित्र सुत्नुहुन्छ कि बाहिर? भित्र? टिभी चलिरहेछ, ग्यास चलिरहेछ, ग्यास चल्यो? तपाईँ आफैले पकाउनुहुन्छ? हाम्रो दिदी त कति जान्ने भइसक्यो, सबै कुरा जान्ने भइसक्यो है। अनि कहिले नुहाउनु भएको? हिजो? अनि के अरे गोपाल दाईले पनि खाना खानुहुन्छ? अनि जङ्गल जानु भएको छै छैन? अब जङ्गल जान छोड्नु भयो? ए अब जङ्गल जानुहुन्न है? अब जङ्गल जाने होइन, घरमै बस्ने हो, आनन्दले यहीँ पकाउने खाने। हामी चामलले ल्याइदिन्छौँ यहाँ है, ग्यासमा पकाउने खाने, मजाले आनन्दले बस्ने है दिदी, हुन्छ? ल अनि छोरीले जाम भनेको छैन तपाईँलाई? अनि बानिया बुढा आएको छ कि छैन? आएको थियो बानिया आएको थियो? अनि के अरे तपाईँलाई के भने त बानियाले? अनि यहाँ बस्छु भनेको छ कि छैन? यहाँ बस्ने रे बानिया? ए अब यहाँ बानिया नबस्ने रे? ए
छोरीहरू त आइराखेका छन्, आज नि लिएर गएको थिएँ, हिजो अस्ति नि
ए, उहाँहरू चाहिँ अहिले लगातार आइरहनु भएको छ?
आउनुभएको छ,
ए, जस आजकल चाहिँ छोरीहरू यहाँ आइरहेको छन्,
आउनुहुन्छ,
तपाईँले देखिरहनु भएको छ उहाँहरूलाई?
देखिरहेको छु। आज नि मलाई नागरिकता छ भने बनाइदिन जानु पर्यो भन्थे। अनि मैले नागरिकता त छन् त छ, कहाँ बनेको भन्थे, खै कता छ कुन्नि भने म त गइनँ, हाम्रो श्रीमान चाहिँ जानुभयो।
अङ्कल, आज चाहिँ तपाईँ उहाँको छोरीले बोलाएर जानुभएको थियो हो? कहाँ जानुभयो हो?
वडामा, यही वडा।
कहाँको वडा त्यो चाहिँ? यही वडामा? ए, अनि के भनेको छ वडाले चाहिँ?
वडामा 5 जनाको नागरिकता फोटोकपी लियो, बन्छ भन्छ।
हजुर, बन्छ भनेको छ? ए, जस उहाँले कागजातहरू लिएर जानुभएको छ? उहाँको श्रीमान पनि आउनु भएको थियो?
आज आएन।
ए, कागजहरू चाहिँ आइसकेको छ। देवी दिदी र गोपाल दाई दुईजनासँग नै मैले इन्डिभिजुअल कुरा पनि गरेँ, किनभने दिदीको इन्टरनल कुरा अर्कै हुनसक्छ, गोपाल दाईको इन्ट्रेस्ट अर्कै हुनसक्छ, भलै उहाँहरू मुखले बोल्न सक्नुहुन्न तर उहाँको भावना अलग हुनसक्छ भनेर मैले बुझ्नलाई प्रयास गरेको थिएँ। मैले दिदीलाई एक्लै राखेर पनि सोधेँ, दिदी के तपाईँ अब जानुहुन्छ त श्रीमानसँग अथवा छोरीसँग भनेर पनि सोधेँ। मैले गोपाल दाईलाई एक्लै पनि दिदी जाँदै हुनुहुन्छ, तपाईँलाई यो कुरा थाहा छ, भिनाजु भेट्न आउनु भएको थियो अरे, छोरीहरूले राख्न चाहिरहनु भएको छ भन्ने कुरा पनि सोधेँ। उहाँहरू दुवैजनाको एउटै कमन एन्सर छ, त्यो के हो भने म गोपाललाई छोडेर जान्न र दिदीले त्यही कुरा भनिरहनु भएको छ भने गोपाल दाईले पनि दिदीलाई पठाउँदिनँ भनिरहनु भएको छ। त्यो एउटा प्रेम जुन चाहिँ मैले फर्स्ट भिडियोमा भनेको थिएँ, यो दिदी र भाइको जुन त्यो अगाध जो एउटा प्रेम छ, यो प्रेम चाहिँ मलाई साँच्चै नै एकदमै धेरै सम्मान गर्न मन लाग्छ। भलै उहाँहरूलाई मैले भनेको चिज पनि सायद उहाँले बुझिरहनु भएको छैन होला, तर उहाँहरू एक दुईजना बिचको जुन खालको त्यो एउटा सद्भाव माया जुन छ, त्यो माया चाहिँ साँच्चै नै एकदमै सम्मान गर्न लायक छ। जस्तो सुकै कन्डिसन आओस्, छोरी लिन आइरहनु भएको छ अथवा छोरीले सँग एभ्रिडे भेट भइरहेछ, दिदी कतै जाने हो कि भन्ने डर गोपाल दाईलाई छ है दाइ, जान्छ कि भन्ने डर छ, भाइलाई छोड्नुपर्छ कि भन्ने डर पनि दिदीलाई कहीँ कतै छ। तर त्यो हुँदाहुँदै पनि हामी सँगै बस्छौँ भन्ने हुन्छ नि, त्यो एउटा कमिटमेन्ट पनि उहाँहरू दुईजनामा देखिएको छ। त्यो आफैमा एकदमै ठुलो सम्माननीय कुरा हो जस्तो लाग्छ। अब भोलिको दिनमा के होला, गोपाल दाई एक्लै बस्नुपर्ने दिन आउँछ कि अथवा दिदी छोरीसँग जाने नजाने, उहाँको श्रीमानको कुरा, यो अलग अलग अर्को एउटा फ्याक्टरको कुरा भयो। तर यो भिडियोको बनाउनुको मतलब के हो भने हामीले एकदमै धेरै मेहनत गरेको का कुरा के थियो भने उहाँको नागरिकता जसरी पनि बनाउँछौँ भनेको थियौँ र नागरिकता हामीले नबनाए पनि उहाँको श्रीमानको तर्फबाट बनिरहेछ भन्ने कुरा पनि मेरो लागि एकदमै ठुलो खुसीको कुरा भयो र त्यो खुसी चाहिँ म एक्लै आफ्नो मनमा राख्न सकिनँ। सम्पूर्ण बिकाशा टिभीको सब्सक्राइबर, हाम्रो लाइक गर्ने, सेयर गर्ने तपाईँहरू सबैजनालाई मैले सेयर गर्नुपर्छ जस्तो लागेर मैले यो भिडियो बनाएको छु। आज म एकदमै खुसी छु उहाँ दिदीको लागि चाहिँ, र उहाँले नागरिकता बनाएर दिनुभयो भने चाहिँ उहाँहरूको जुन अपाङ्ग भत्ता पाउने जुन कुरा छ, त्यो अपाङ्ग भत्ता पाउनका लागि चाहिँ हामीले स्टुडियो साहबसँग, यहाँको वडाको सरसँग हामीले अलरेडी कुरा गरिसकेका छौँ र त्यसका लागि चाहिँ फेरि हामी प्रयास चाहिँ गर्नेछौँ। यो भिडियोलाई म यहीँ ऱ्यापअप गर्दैछु र नेक्स्ट भिडियोमा फेरि तपाईँहरूसँग भेटघाट हुनेछ। दिदीभाइको अवस्थामा केही त्यस्तो कुरा आयो भने डेफिनेटली म तपाईँलाई अर्को एउटा भिडियो बनाएर जानकारी दिने नै छु। Thank you so much for watching Bikasha TV. जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सक्नुहुन्छ अरूको दुःखमा साथ दिनुहोस्। जय नेपाल दिदी, जय नेपाल, जय Nepal, bye bye, bye bye.
Jay Nepal, Jay.